भारतले सीमावर्ती लिपुलेक क्षेत्रमा नेपाली भूमि हुँदै चीन जोड्ने सडक निर्माण गरी उद्घाटन गरेको सार्वजनिक भएपछि दुई देशबीच विद्यमान सीमा विवाद पुनः तातेको छ। त्रिदेशीय बिन्दुमा अवस्थित उक्त क्षेत्र नेपालको भएको पर्याप्त प्रमाण रहेकाले विज्ञहरूले उक्त विषयलाई नेपालले अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाउनु नहुने धारणा व्यक्त गरेका छन्। भारतले गत वर्ष कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितलाई आफ्नो सीमाभित्र राखेर आफ्नो नयाँ राजनीतिक नक्सा प्रकाशित गरेको थियो। त्यसप्रति नेपालले आपत्ति प्रकट गर्दै नेपालले भारतलाई कूटनीतिक सन्देश समेत पठाएको थियो। तर पटक पटक भएका संवाद र प्रधानमन्त्री स्तरमै उक्त विषय आपसी समझदारीका आधारमा टुङ्ग्याउने भनिए पनि भारतले एकपक्षीय रूपमा चालेको पछिल्लो कदमले नेपाललाई त्यसतर्फ डोराएको जानकारहरूको तर्क छ। लिपुलेक र सुस्ताबारे अध्ययन गर्न गठन भएको कार्यदलको संयोजन गरेका पूर्व प्रशासक सूर्यनाथ उपाध्याय भारतले नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने हिसाबले नहेरेको बताउँदै उक्त सीमा सम्बन्धी विवादका विषयलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने बताउँछन्। सरकारले यस विषयमा सबै दलका नेताहरूसँग छलफल गरेको र त्यसमा सबै दलका सुझावका आधारमा उक्त विषयलाई कूटनीतिक पहलबाटै समाधान गर्ने भनिएको अवस्थामा नेपालले भारतलाई डिप्लोमेटिक नोट कूटनीतिक सन्देश पठाए पनि त्यस विपरीत पूर्वाधार विकासको काम भएको छ। केही दिन अघि मात्रै सरकारले कालापानी लिपुलेकमा सशस्त्र प्रहरीको बीओपी स्थापना गरेको थियो। त्यस लगत्तै भारतका प्रधान सेनापति मनोज मुकुन्द नरवानेले कालापानी क्षेत्रमा भारतले बनाएको सडकबारे नेपालले जनाएको आपत्ति अरू कसैको निर्देशनमा भएको आरोप लगाएका छन्। भारतीय रक्षा मन्त्रालय अन्तर्गतको think tank the Manohar Parrikar Institute of Defence Studies and Analysis ले गरेको एक कार्यक्रममा बोल्दै प्रधान सेनापति नरवानेले कालापानी क्षेत्रमा नेपाली पक्षले आपत्ति जनाउनु पर्ने कुनै कारण नभएको दावी गर्दै नाम नलिकन नेपालले चीनको निर्देशनमा विरोध गरेको जिकिर गरेका हुन्। यसमा मैले कुनै विरोधाभास देखेको छैन, नेपाली राजदूतले भनेका छन्। कालापानी पूर्वको भूभाग नेपालको हो, रोड नदीभन्दा पश्चिममा छ, उनले भनेका छन्। त्यही भएर नेपालीहरू केका लागि विरोध गरिरहेका छन् मैले बुझेको छैन। उनले त्रिपक्षीय जक्सन नेपाल, भारत र चीनको कहाँ हुनुपर्छ भन्ने मुद्दा बाँकी रहेको उनको भनाइ छ। त्यसैले नेपालले अरू कसैको निर्देशनमा यो मुद्दा उठाएको हुन सक्छ, उनले भनेका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले गत साता दार्चुलाबाट मानसरोवर जोड्ने सडकको ट्र्याकको उद्घाटन गरेका थिए। नेपाली भूमिमा भारतले एकपक्षीय रूपमा सडक बनाएको भन्दै नेपालले कडा आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्रालाई बोलाई कूटनीतिक नोट दिएको थियो। भारतीय कदमको विरोधमा जनस्तरमा पनि प्रदर्शन भएका छन्। यसबारेमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक डाकेका छन्। नेपालका सबै दलले भारतले कालापानी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको भन्दै त्यसलाई फिर्ता ल्याउन कूटनीतिक पहल थाल्नुपर्ने सुझाव दिएका छन्। नेपाल भारत सीमा क्षेत्र दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्गु गाँगामा बुधबार स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालको सीमा निगरानी चौकी बीओपीले दुई देशबीचको सिमाना वरपर गस्ती सुरु गरेको छ। बिहिबारै सीमा जोडिएको महाकाली नदीमाथिको काठेपुल सीतापुलमा गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईसँग भारतीय एसएसबीका प्रतिनिधिले कुराकानी गरेका छन्। कुराकानीका क्रममा छाङ्गु स्थित सुरक्षा निगरानी पोस्टका प्रमुख सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द पनि सहभागी भएका थिए। चौकी स्थापना भएको भोलिपल्ट सशस्त्र प्रहरीका जवानहरू आवश्यक हतियार र बन्दोबस्तीका सामान व्यवस्थापनमा व्यस्त रहे। आवश्यक हतियार र सामान नेपाली सेनाको हेलिकप्टरले केही माथि झारेको थियो। भारतले नेपाली भूमि कालापानी लिपुलेक क्षेत्र अतिक्रमण गरी तिब्बतको मानसरोवर जाने सडक बनाउन थालेपछि सरकारले सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टको स्थापना गरेको हो। यता लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सडकदेखि सदनसम्म सीमा क्षेत्रमा काँडेतार लगाउनु पर्ने भन्दै विरोधको आवाज उठिरहेको बेला पर्साको पश्चिमी क्षेत्र ठोरी गाउँपालिकाका एक वडा अध्यक्षले भारतसँग जोडिएको सीमा क्षेत्रमा काँडेतार नै लगाइदिएका छन्। ठोरी गाउँपालिका 3 का वडा अध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको वडा 3 अन्तर्गत पर्ने ठुटेखोला नजिकैको पिल्लर नम्बर 435-1 देखि 431-4 सम्मको करिब 5 किलोमिटरको दूरीमा काँडेतार लगाएका हुन्। वडाध्यक्ष लामाले स्थानीय प्रशासन, प्रहरी र गाउँपालिका अध्यक्षको सहयोगमा 2074 मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि ब्रहाननगरसम्म गरी 19वटा साना ठुला पिल्लर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्र छाडेर तार लगाएको जानकारी दिए। कोरोना संक्रमणको सन्तासपछि गत 11 चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1500 मिटर काँडेतार लगाइएको छ। यो अवधिमा वडाभित्रका भारतसँग सीमा जोडिएका 1800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकोमा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नाप जाँच गरेर तार लगाइने सहमति रहेको उनले बताएका छन्। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ। मैले आफ्नो वडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाटै भए पनि भूमि जोगाउन काँडे तार लगाउन सुरु गरे। वडाध्यक्ष लामाले भने भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी काम रोकियो, त्यो पनि सहमतिबाट छिट्टै सुरु हुन्छ। वडाध्यक्ष लामाले गाउँपालिकाबाट वडाका लागि आएको विकास बजेटबाट छुटाएर आफूले सीमा क्षेत्रको सुरक्षाका लागि काँडे तार लगाएको जानकारी दिए। 2074देखि हालसम्म विकास बजेटबाट तारबारका लागि पहिलो वर्ष 15 लाख, दोस्रो वर्ष 10 लाख र गत वर्ष 8 लाख बजेट कटौती गरेर सीमा क्षेत्रमा तार लगाएको उनले बताएका हुन्। यो खबर राजधानी दैनिकमा रहेको छ। यता पाँचथरको फालेलुङ गाउँपालिकाको करिब 100 मिटर क्षेत्र आफ्नो रहेको भन्दै भारतीय सीमा सुरक्षा बल एसएसबीले संरचना निर्माणमा रोक लगाएको छ। भारतले जारी गरेको नयाँ नक्सा अनुसार उक्त क्षेत्र भारतमा पर्ने दाबीसहित एसएसबीले जङ्गे पिलरभन्दा यता आएर दबाब दिन थालेको हो। गाउँपालिकाले आहत कबुलियती वनको आहाल भन्ने स्थानमा पर्यटन सङ्ग्रहालय बनाउन काम अघि बढाएको थियो। वैशाख 24बाट भवन निर्माण थालिएकोमा एसएसबीले उक्त स्थानलाई 10 गजा भन्दै 27 गते काममा अवरोध पुर्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार चौहानले बताए। उनका अनुसार अवरोध सिर्जना भएपछि गाउँपालिका अध्यक्ष सञ्च कुमार केरुङ सहित स्थानीय जनप्रतिनिधि, सशस्त्र र नेपाल प्रहरीको टोलीले त्यस स्थानको अनुगमन गरी भारतीय सुरक्षाकर्मीसँग छलफल गरेको छ। छलफलमा पनि एसएसबीले नयाँ नक्सा अनुसार 100 मिटरसम्मको क्षेत्र भारतको रहेको र त्यहाँ संरचना बनाइए भत्काउने प्रतिक्रिया दिएको गाउँपालिका अध्यक्ष केरुङले टेलिफोनमा बताए। त्यो भूगोल निकै अप्ठ्यारो खालको छ। उनले भने, हामीले सम्पूर्ण विवरण उल्लेख गरेर जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई जानकारी गराएका छौँ। छलफलमा थोकुम, सन्दकपुर र जवारी क्षेत्र हेर्ने एसएसबी इन्चार्ज रिङ्कल कुमारको टोलीले उक्त भूभाग भारतकै रहेको भन्दै भारतले जारी गरेको नयाँ नक्सा देखाएको केरुङले बताए। हामीले समाधान गर्ने कुरा पनि भएन, सामर्थ्य पनि भएन, त्यही भएर पत्राचार गर्यो उनले भने। फालेलुङ गाउँपालिका 6 र इलामको सन्दकपुर गाउँपालिका 2 जोडिने उक्त क्षेत्रमा सङ्ग्रहालय बनाउन डिभिजन वन कार्यालय पाँचथरले 10 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यही बजेटबाट आहाल चौरी पालन कबुलियती समूहले निर्माण अघि बढाएको थियो। जग खन्दै गर्दा भारतीय सुरक्षाकर्मीले काम रोक्न दबाब दिएको समूहका अध्यक्ष नरबहादुर खपाङ्गीले जानकारी दिए। गाउँपालिकाका अनुसार यहाँ 57-3 नम्बरको सानो तथा 58-9 नम्बरको जङ्गे पिलर रहेको छ। नजिकैको 57-4 नम्बरको सहायक पिलर गायब पारिएको शिल्पकुमार राई बताउँछन्।